यो लेभलमा मेरो छोरी आयो, म यति खुसी छु कि सायद मैले यो सपना देखाएको थिएँ मैले कि एक दिन मेरो बच्चाले मेरो नाम रोसन गर्छ, अगाडि बढ्छ भनेर। तर
उहाँले त जित्छु भनेर नै आउनुभएको थियो। सो पक्कै पनि त्यसलाई नै तपाईँले इम्पोर्टेन्ट ठान्नु पर्दैन, नेक्स्ट भइहाल्छ होइन। किनभने उहाँ यति खेल्नुहुन्छ कि त्यो जो खेल चाहिँ हामीले देखिसकेका छौँ, उहाँ कसरी भारतबाट के सोचेर आउनु भएको छ भन्दाखेरि गोल्डै लिएर आउँछु भन्ने उहाँको त्यो सोचलाई नै हामीले मान्नुपर्छ।
एकदम हजुर, मलाई आउनुभन्दा पहिल्यै अब म सिधा वर्ल्ड च्याम्पियनसिपको लागि म छोरीलाई तयार गर्छु अनि वर्ल्ड च्याम्पियनसिपमा जान्छु। गएर मैले चाहेको दोकानमा काम गरेँ त 80 रुपियाँ मेरो स्यालेरी थियो। मेडल पनि धेरै नेपालले जितेको छ, मलाई धेरै खुसी छ।
थकाली खाना
थकाली खाना घरमा कतिको पाक्छ थकाली खाना?
सबै नेपाली भन्छ।
ती 11 वर्षको थियो
तपाईँ 11 वर्ष।
हजुर। अनि म यत्तिकै साथीको स्वरमा म भागेर हिँडेको घरबाट। अनि म दिदी हुनुहुन्थ्यो इन्डियामा, उहाँ गएँ म। अनि उहाँ गएर म सुरुबाट काम गरेँ। अनि जो दिन मैले देखाएको छु त्यो दिन मेरो बच्चालाई देखाउँदिनँ भने मैले आजसम्म म उहाँ छु। मैले मेरो संस्कार कहिल्यै भुलिनँ।
2009 सम्म मैले खेलेको, नेपालमा आएर पनि पहिला खेलेर गएको म, तर फेरि
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ खेल जगतको एक खेलाडी हुनुहुन्छ जसलाई चाहिँ एउटा चर्चा नै भइसकेको छ, नेपाली बुवाको भारतीय छोरी भनेर चिनिने गरेको छ आजभोलि चाहिँ विशेष गरेर। तर उहाँको खेल तपाईँहरूले पनि हेरिसक्नु भएको थियो, कस्तो थियो भन्ने कुरा पनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र आज हामीसँग हुनुहुन्छ शिल्पा थापाजी र उहाँको बुवा हुनुहुन्छ गङ्गा थापाजी। आउनुहोस्, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ अनलाइन टिभी नेपालमा।
Thank you, धन्यवाद।
Thank you, धन्यवाद।
ओके, सो तपाईँको निकै नै चर्चा भइरहेको छ आजभोलि नेपालमा, विशेष गरेर होइन, नेपाली बुवाको भारतीय छोरी भनेर, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, अब यो विषयमा मैले के भनौँ, मतलब टपिकै थाहा थिएन नि। अब बाबा नेपालको हो अनि म एकदम प्राउड फिल हुन्छु कि बाबाले सानोदेखि यस्तो स्ट्रगल गरेर आउनुभयो अनि इन्डियामा बसी बसीमा हामीलाई सबै त्यो संस्कारहरू नेपालको जो हुन्छ त्यो सबै दिनुभयो है। त्यहाँबाट मैले अहिले नेपाली बोल्दैछु हजुरसँग। अनि इन्डियामा बसेर अब इन्डियामा जन्मेर फेरि मैले त्यस्तै कुराहरू बिर्सेन के। अब नेसनल टिममा आउँदा आउँदा एकदम मतलब एकदम हार्डवर्क अनि सबैहरू गरेँ नि, त्यस्तो के भन्छन्, क्या बोल्छ यसको, खुसी, खुसी
जस खुसी चाहिँ लागिरहेको छ होइन, एउटा यो नामले चिनिन पाउँदाखेरि पनि।
यति लागेन। यस्तो यस्तो टपिक मलाई धेरै यस्तो राम्रो लागेन कि नेपाली बुवाको भारतीय छोरी भनेर।
ओके, सो तपाईँको गेमको कुरा गऱ्यौँ भने गेमको बेला तपाईँ नेपाली बोल्दाखेरि धेरैजना तपाईँप्रति नै आकर्षित भइरहेको थियो, किनभने तपाईँ भारतबाट खेल्दै हुनुहुन्छ तर नेपाली बोल्दै हुनुहुन्छ, धेरैजना कन्फ्युज पनि भइरहनु भएको थियो त्यो टाइममा चाहिँ स्पेसल्ली।
हजुर, त अब म त बाबासँग कम्युनिकेट गर्दै थिएँ नि त, त्यो बेलामा मलाई थाहै थिएन कि कसैले सुन्छ भनेर। अब हामी घरमा पनि नेपाली बोल्छौँ नि, फेरि अब हिन्दीमा होइन नेपालीमै फेरि एक्सप्रेस गर्दै थिएँ कि फिलिङ आफ्नो जो पनि मैले पर्फर्म गरेँ अनि कस्तो लाग्यो भनेर, अनि त्यही कुरा गरेको थिएँ बाबासँग।
ओके, सो बुवासँग नि कुरा गरौँ ल। अब यो चर्चा आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब ठिक छ, जो पनि मलाई उहाँहरूले सोध्नुभयो, म शिल्पा थापाको बाबा हो। म सानोबाटै उसलाई चाहिँ मैले यो म खुदै मार्सल आर्टको खेलाडी भएको भएर मैले आफ्नो बच्चालाई पनि म यही लेभलमा लान्छु भनेर त्यसरी गरेको।
तपाईँको अब नेपाली बुवा भनिरहेको छ होइन, तर तपाईँ भारत जानुभयो, भारत जाने क्रम चाहिँ कसरी भयो तपाईँको?
के भन्नुभयो, भारतको लागि भन्नुभयो? म कसरी गएँ भन्नुभयो? म सानो उमेरमा हिँडेको हो। मैले एकदम कति 11 वर्षको थियो
तपाईँ 11 वर्ष।
हजुर। अनि म यत्तिकै साथीको स्वरमा म भागेर हिँडेको घरबाट। अनि म दिदी हुनुहुन्थ्यो इन्डियामा, उहाँ गएँ म। अनि उहाँ गएर म सुरुबाट काम गरेँ। अनि जो दिन मैले देखाएको छु त्यो दिन मेरो बच्चालाई देखाउँदिनँ भने मैले आजसम्म म उहाँ छु। मैले मेरो संस्कार कहिल्यै भुलिनँ। मैले बच्चाहरूलाई मैले जो जे होस् म एउटा ताइक्वान्डो गरेर मैले बच्चाहरूलाई एजुकेसन दिएँ। यो लेभलमा मेरो छोरी आयो, म यति खुसी छु कि सायद मैले यो सपना देखाएको थिएँ मैले कि एक दिन मेरो बच्चाले मेरो नाम रोसन गर्छ, अगाडि बढ्छ भनेर, तर त्यो मैले आज देखेँ। म धेरै खुसी छु। यो मेरो खुसीको आँसु हो। मेरो बच्चा यति लेभलमा पुग्यो, यति अगाडि गएको छ, मेरो यो खुसीको आँसु हो। अनि अगाडि पनि अरू तरक्की गर्छ। सायद मेरो यही छोरीलाई तपाईँले ओलम्पिकसम्म पनि खेलेको देख्नुहुन्छ होला।
यो खुसीको आँसुलाई हामीले झर्न पनि दिनुपर्छ, किनभने दुःखको आँसु होइन नि त, खुसीको आँसुलाई त हामीले एकदम झर्न पनि दिनुपर्छ। र तपाईँले अघि भन्नुभयो कि सानै उमेरमा तपाईँ चाहिँ इन्डिया जानुभयो भन्नुभयो, तपाईँले जति स्ट्रगल गर्नुभयो मेरो छोराछोरीले मेरो सन्तानले चाहिँ भोग्नु नपरोस् भनेर तपाईँ इन्डिया जानुभयो खास गरी होइन।
एकदम
फर्स्टमै जाने बित्तिकै तपाईँले के काम गर्नुभयो कि यो हुन्छ नि खेलप्रति त तपाईँ लाग्नु भएन होला पक्कै पनि एउटा
होइन, म जानु बित्तिकै मैले सानो एउटा चायको दोकानमा मैले काम गरेँ, सानो उसमा काम गरेँ मैले। अब सानै थिएँ म, 10-11 वर्षको के एज हुन्छ र। जानु बित्तिकै दिदी भेनाजुले मलाई नगर्नु काम, बस्नु, तिमीलाई बोल्नु पनि आउँदैन भन्थ्यो। मैले नै म त काम गर्छु, म त बस्दिनँ भनेर। अनि गएकै भोलिपल्ट मैले एउटा मेरो स्यालेरी 80 रुपियाँ थियो 1983मा। जब म वहाँ गएर मैले चायको दोकानमा काम गरेँ त 80 रुपियाँ मेरो स्यालेरी थियो। अनि म त्यहाँ एकछिन काम गरेँ, अनि एक डेढ महिना 2 महिना त्यहाँ गरेँ। अनि उसको बाद त्यहाँ मैले काम छोडेर दिदी भेनाजुले भन्नुभयो कि एकछिन नगर काम। फेरि म त्यहाँबाट छोडेर एकछिन बसेको, फेरि अर्को बाबा गुरुजी भन्ने आउनुभयो, उहाँले मलाई 125 रुपियाँ स्यालेरी दिन्छु भनेर मलाई मिठाईको दोकानमा लैजानु भयो। अनि म त्यो हलवाईको दोकानमा पनि मैले काम गरेँ।
त्यहाँबाट तपाईँको स्टार्ट भयो।
हजुर
कसरी चाहिँ अनि हुन्छ नि अब तपाईँको इन्ट्रेस्ट त तेक्वान्डो भन्नुभयो नि, अब गेम खेल्ने कि काम गर्ने पनि एउटा त्यहाँ पनि छ कुरा, काम नगरे पनि पैसा आउँदैन, खानु पनि पऱ्यो।
हजुर, मैले गेम खेल्नलाई गएको एक सालपछि काम गर्दा गर्दा मैले यो त्यतिखेर ब्रुसली भनेर धेरै चर्चामा हुनुहुन्थ्यो, हामीलाई पनि फेस देखेर फल्ना यस्तो यस्तो भनेर भन्थ्यो। अनि उहाँहरूको पिक्चरहरू हेर्ने, अनि उसको बाद मैले काम पनि गर्ने। फेरि सुरुमा मैले जुडो सुरु गरेँ, सोतोकान कराटे गरेँ मैले। अनि सोतोकान कराटे खेलेँ 84बाट म 88सम्म कराटे खेलेँ म। अनि 87मा म बेस्ट फाइटर आफ्नो बेटमा पनि भएको थिएँ करातेमा। उसको बाद 88को बाद फेरि म 2 वर्ष ताइक्वान्डो गरेर मैले कराते मलाई त्यति राम्रो लागेन। फेरि म ताइक्वान्डोमा 91बाट म इन्डियामा ताइक्वान्डो सिकाएको छु, अहिलेसम्म मैले सिकाइरहेको छु। एउटा इन्टरनेसनल लेभलको मास्टर पनि भएँ, देश विदेश पनि म ताइक्वान्डोले गर्दा म पुगेँ। ताइक्वान्डोले गर्दा विदेशी यात्रा पनि मेरो भयो। अनि मेरो बच्चाहरूलाई पनि म त्यही हिसाबले मैले बच्चाहरूलाई मैले ताइक्वान्डोबाट कमाएँ, म ताइक्वान्डोमै खर्च गरेर मैले मेरो बच्चालाई अगाडि बढाउँछु भनेर म त्यसरी म अगाडि बढेँ।
पक्कै पनि अहिले अगाडि बढी नै रहनुभएको छ, जुन सफलता हामीले अहिले देखि नै रहेका छौँ। र सार्क गेमको लागि अब आफ्नै जन्मभूमिमै गएर तपाईँले अब हुन्छ नि प्रतिस्पर्धा तपाईँको नेपालसँगै नै भयो आफ्नो छोरीको होइन, त्यो टाइममा के खेलेको थियो एज अ फादर?
हजुर, यो सार्क गेममा यही त अब एउटा इन्डियाबाट यत्रो ठुलो देशबाट सिलेक्सन भएर गभर्मेन्टको टिममा आउनु भनेको पनि बहुत ठुलो, बहुत ऊ स्ट्रगल गरेरै आएको हो। त्यो त्यस्तो सानोतिनो प्र्याक्टिकलले पनि यसरी आउन पाउँदैन। मेरो छोरीले धेरै मेहनत गर्यो। अनि जुन हिसाबले मैले नानीले गर्छ भनेर कोसिस गरेको थिएँ, सपना देखाएको थिएँ, उसले त्यो सपना देखायो, त्योभन्दा बढी उसले चाहिँ मेहनत गर्यो। उसलाई चाहिँ टाइमिङ उसको बिहान निस्किन्छ अनि आफ्नो दिनमा पुरै दिन ऊ ट्रेनिङमै हुन्छ। अब उसको घरमा अब हामी पनि भेट्ने भने पनि राम्रोसँग बोल्ने भने पनि अब राति 9 बजे 10 बजे मात्रै भेटिन्छ, अनि छुट्टीको दिन मात्रै हो। 2 बजेबाट लिएर बिहान 9 बजे निस्किन्छ, 8:30 9 बजेतिर। अनि उसको बाद ट्रेनिङमा जाने 2 बजेबाट 8 बजे 7 बजे लामो मतलब फुल टाइम मैले उसले चाहिँ आफ्नो राम्रोसँग खेल अनि अगाडि बढाऊ। अगाडि तिमीले केही पनि गर्ने पढ्ने प्लस गेम खेल्ने, गेममै अगाडि बढ्ने हो, यही दुईवटा चिज गर्ने हो भनेर मैले त्यसरी गरेको थिएँ। मैले।
कति वर्षदेखि हजुरले स्टार्ट गर्नुभयो खास गरी?
म 3.5 सालको थिएँ जब बाबासँग पछाडि पछाडि जान्थेँ गर्नको लागि।
3.5
फेरि प्रोफेसनली मैले 2015मा स्टार्ट गरेँ, 2014मा स्टार्ट गरेको प्रोफेसनली।
14मा।
त्यो 2009सम्म मैले खेलेको, नेपालमा आएर पनि पहिला खेलेर गएको म। तर फेरि मैले फेरि डान्स गरेँ अलि, मतलब आउट अफ ट्र्याक गएर है। फेरि अल अफ अ सडन मैले 2024, 2014मा मैले स्टार्ट गरेको प्रोफेसनली।
त्यहाँबाट प्रोफेसनल्ली
मेरो मास्टर कोरियाबाट आउनुभएको थियो, अनि मास्टरलाई टिम फर्म गर्नु थियो, त्यो मास्टरले रिक्वेस्ट गर्नुभएको थियो बाबासँग।
कतिको प्रिपेयर गर्नुभएको थियो यो गेमको लागि चाहिँ भनेर आफूले आफूलाई?
म यो गेमभन्दा पहिला टोटली 9-8 मन्थ्स म इन्जर्ड फेसमा थिएँ है। पहिल्यै मार्च एन्डमा मेरो इन्जुरी भएको थियो लेफ्ट निको, अनि एसियन गेम्स जाँदाखेरि मेरो राइट नी इन्जर्ड थियो। दुई वर्ष त्यसैमा मैले खेलेको, किनकि रेस्टको टाइम पाउँथेन मैले। फेरि एसियन गेम्स भ्याएपछि ट्रेनिङ गर्दा गर्दा मेरो लेफ्ट नी एमसिएलको इन्जुरी भएको थियो। अनि त्यही फेसमा 4 या 5 मन्थ्स मैले स्पेन्ड गरेँ है। फेरि रिह्याब गरेँ अनि स्ट्रेन्थ एन्ड कन्डिसनिङ यो सबैमा टाइम गरेर अनि अलि फेडरेसनको पनि प्रब्लम थियो नि त, अल अफ अ सडन तिनीहरूले लेटरहरू निकालेर छिटो छिटो सिलेक्सनहरू लिएर गरेको। प्रिपरेसन त एकदम हेक्टिक थियो मेरो लागि अनि एकदम इजी थिएन।
त्यसरी प्रिपेयर गरेर आउनुभयो, तर के कारणले चाहिँ अलिकति म चुकी जस्तो फिल भइरहेको छ यो टाइममा चाहिँ हजुरलाई हुन्छ नि, मतलब अलिकति हुन्छ नि गेम जित्नबाट अलिकति कसरी चाहिँ कम भयो?
चुकी भन्ने भन्नाले कम मैले आफ्नो बेस्ट दिएको थिएँ। अब जजेसको माथि हो तिनीहरूले कसरी जज गर्नुभयो। मैले आफ्नो बेस्ट दिएको थिएँ अनि मेरो एक्सपेक्टेसन सिल्भर थिएन। मैले एक्सपेक्ट गरेको थिएँ कि मैले गोल्ड आफ्नो भाइको लागि खेल्न भनेको थिएँ, किनकि he is also kyorugi player. अनि त्यसको दाइको मेरो सर्जरी भएको थियो, मतलब 3 फेरा भइसक्यो अनि खेल्न पाएन। त फेरि त्यही सोचेर के भाइलाई दिन्छु भनेर गरेको।
यो खेल चाहिँ तपाईँको भाइको लागि नै थियो स्पेसल्ली। जब तपाईँ हार्दाखेरिको तपाईँको त्यो मोमेन्ट हेर्ने हो भने स्टिल अहिले पनि हाम्रो त आँखा हुन्छ नि आँसु आउँछ कि तपाईँ यति रुनु भएको थियो त्यो टाइममा भाइलाई हक गरेर होइन। इभन अब जे भए पनि एउटा खेलाडीलाई होइन, अब एउटा खेल हो त्यो त, हार जित त अभियसली हुन्छ, हामी हारेपछि नै जितपछि लाग्ने त हो नि होइन, कसरी जित्ने भन्नेपट्टि लाग्छ।
एकदम हजुर
यो टाइममा अब त्यो टाइम सबैको भावुक हुन्छ। अब मैले यो टाइममा केही पनि बोल्न पनि इभेन्ट मिल्दैन होइन, उहाँले त जित्छु भनेर नै आउनुभएको। त्यसो पक्कै पनि त्यसलाई नै तपाईँले इम्पोर्टेन्ट ठान्नु पर्दैन, नेक्स्ट भइहाल्छ होइन। किनभने उहाँ यति खेल्नुहुन्छ कि त्यो जो खेल चाहिँ हामी देखिसकेका छौँ, उहाँ कसरी भारतबाट के सोचेर आउनु भएको छ भन्दाखेरि गोल्डै लिएर आउँछु भन्ने उहाँको त्यो सोचलाई नै हामीले मान्नुपर्छ।
एकदम हजुर। मलाई आउनुभन्दा पहिल्यै मैले सबैभन्दा पहिला thank you, धेरै धेरै thanks भन्छु मेरो छोरीको गुरु मास्टर वाङ वाङली ग्रान्ड मास्टर हुनुहुन्छ कोरियन, उहाँसँगै मेरो नानीले ट्रेनिङ गर्छ। उसले आउनुभन्दा पहिले उहाँलाई मैले यहाँ यो इभेन्टमा मैले किन इन्डियाबाट त उहाँलाई कसैले पनि ल्याउन खोज्नु भएन, अनि मैले उहाँलाई यही भन्छु कि तपाईँको सब जति पनि हुन्छ खर्च, आउनु जानु, टिकट, बस्नु खानु सबै म गर्छु सर मेरो छोरीको लागि, अनि अरू पनि तपाईँको विद्यार्थी छन्, तपाईँ जानुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। खुसी पनि हुनुभएको थियो आउँछु म भनेर। अनि उहाँको तबियत खराब भयो, अचानक बिमार हुनुभयो अनि आउनु भएन उहाँ, आउनु भएन। उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, मैले म्यासेज पनि देखाउन सक्छु, मसँग वाट्सएपमा म्यासेज छ कि शिल्पाले 100% गोल्ड मेडल लिएर आउँछ, मलाई थाहा छ शिल्पाको गोल्ड आउँछ, अरू बच्चाको पनि आउँछ भन्ने त्यो कुरा थियो के अरे। अब थियो जुन हिसाबले मेरो नानी खेलेको थियो, आउन त गोलै आउन पर्ने हो, तर अब जजमाथि हामीले अब केही पनि भन्न सकिनँ, जसले म्यानेज गर्नुभयो यहाँ, जसले गर्नुभएको छ, जे होस् अब ठिक छ जो पनि छ।
यहाँसम्म पुग्नु नै ठुलो कुरा हो है,
हजुर मैले यही भन्छु नानीलाई, यहाँसम्म आएर हामी सेकेन्डै भए पनि एकदम खुसी छ, हामीलाई खुसी लाग्यो। अगाडि अरू पनि गेमहरू छ, वर्ल्ड च्याम्पियनसिप भयो, ओलम्पिक भयो, त्यसमा मेरो नानीले पार्टिसिपेट गर्छ अनि जो पनि मिल्छ त्यो पछिको कुरा हो। अब म सिधा वर्ल्ड च्याम्पियनसिपको लागि म छोरीलाई तयार गर्छु अनि वर्ल्ड च्याम्पियनसिपमा जान्छ। उसको बाद तपाईँले ओलम्पिकमा मैले भनिसकेँ, ओलम्पिक पनि सायद क्वालिफाई गर्छ होला, जान सक्छ होला भन्ने एउटा सपना छ, त्यो हुन्छ।
पक्कै पनि जानु पनि हुन्छ, त्यो हामी देख्ने पनि छौँ र हामी तपाईँलाई धेरै बधाई पनि दिनेछौँ। र यो टाइममा धेरै इमोसनल पनि नहुनु, जे भने गेम हो, गेममा हार जित त भइहाल्छ, हारेपछि नै जितको अगाडि लाग्ने हो नि त।
त्यस्तो होइन कि म हारेँ अनि नेपाल जित्यो, त्यस्तो केही कुरा होइन है। त्यही भाइको लागि सोचेर गरेको
भाइको लागि खेल्नु भएको थियो तर अलिकति भएन, त्यही भएर मात्र हो, नेपालले जित्यो भन्ने हिसाबले।
थिएँ, त्यस्तो केही छैन।
नेपाल कतिचोटि आउनु भएको छ हजुर?
लास्ट इयर आएको थिएँ हजुरआमाहरूलाई भेट्न, अनि त्यस्तो फ्रिक्वेन्टली त आउँदैन, जस्तो 5 इयर्समा एक फेर, अनि त्यस्तो
एकदम मनपर्ने प्लेस यहाँ आउँदाको, नो डाउट यहाँ आएपछि घुम्न एकदम मन लाग्ने प्लेस।
अभियसली नो डाउट त्यस्तो त केही छैन। खाना थकाली खाना
थकाली खाना घरमा कतिको पाक्छ थकाली खाना?
सबै नेपाली पक्छ।
हो
पाक्छ खानेकुराहरू बढी अब हामीले सबै यतैको जस्तै बनाएर खाइन्छ। अनि उहाँको
मेरो मम्मी सेफ हो नि त, फेरि के के बनाउनुहुन्छ त मम्मीले?
भन्नुहोस्, तपाईँको स्पेसली थकाली खाना मनपर्छ।
मतलब खाना नेपाल राम्रो लाग्छ, मतलब सानोदेखि मम्मीले बनाउनुहुन्छ नि घरमा सबै कुराहरू त खान्छु।
तपाईँको अर्को छोरीको त म्युजिक भिडियो पनि छ राजु लामा सरसँग,
हजुर हजुर
हेर्नु भएको छ कि दिदीको भिडियो?
हेरेको थिएँ म ट्रेनिङमा थिएँ जब आएको थियो नि, अनि दिदीले भन्नुभएको थियो हेर्नु भनेर।
किन अब उहाँ चाहिँ लाग्नुभयो तपाईँले सोचेको तर्फपट्टि, तपाईँले जे सोच्नु भएको छ कान्छी छोरी चाहिँ उतैपट्टि लाग्यो होइन, तर अर्को जेठी छोरीले चाहिँ तर अर्कै पेसा रोज्नुभयो होइन।
उसलाई अनि सानैबाट मोडलिङकै एउटा मोडल बन्ने भन्ने एउटा सपना, मोडल बन्छु भन्ने। अनि अनि मोडलिङमै धेरै उसले ध्यान दियो। अनि इन्डियामा पनि मोडलिङहरू पनि गर्यो उसले, कोरियामा पनि गर्यो। कोरियामा पनि म्यागजिनहरूमा पनि नाम छ छोरीको। अनि बिजनेस पनि गरेको छ उसले अहिले। कोरियन मेकअप प्रोजेक्टको बिजनेस गर्छ। अहिले पनि हालमा 1 महिना 1.5 महिना जति भयो आएको। ऊ कोरियामै राजु लामालाई भेटेर छ। अनि नेपाली प्रोग्राममा जानुभएको रहेछ गाउनको लागि। अनि त्यो प्रोग्राममा नानी पनि गएको, उसको मामाले लैजाँदा देखेर कुरा गरेछ। अनि ल एकचोटि सानो एउटा मेरो गीत छ बहिनी, खेल्नुपर्छ भनेर वहीँ कोरियाबाटै कुरा गरेर सबै फाइनल गरेर आएर अनि दिल्लीबाट नेपाल आयो। नेपाल आएर माथि मनाङ मुस्ताङमा गएर सुटिङहरू गऱ्यो।
मनाङ मुस्ताङको सुन्नु छ होइन?
अनि बिमार पनि भयो। अनि आउन बित्तिकै दिल्ली पुगेर बिमार भयो। अनि बिमार भएपछि त्यही अब हावा वहाँ जाडो बढी छ, त्यो भएर अब जाडोमा अब पातलो कपडा लगाएर सुटिङ गर्दाखेरि गाह्रो भयो होला।
हजुर,
अनि इन्डियामा गएर अनि उ गर्यो छोरीले। अनि त्यही हो। अनि त्यो गीत पनि हामीले पनि हेऱ्यौँ, राम्रो लाग्यो, ठिक छ। अनि त्यसैको लागि हजुर, अनि त्यसैको लागि अहिले पर्सि अब 7 तारिकको नानीको यो राजु लामाको यो के यो भोइस नेपालको ऊ छ नि ग्रान्ड फाइनल, हजुर हो फाइनलमा, त्यसमा बोलाउनु भएको छ उहाँले, तपाईँ आउनुपर्छ भनेर।
आफ्नो छोरीको डान्स हेर्दाखेरि होइन, भोइस अफ नेपालको फिनाले।
अनि छोरी म 6 तारिकको जान्छु, अनि छोरी 6 तारिककै आउँछ, म यताबाट जाने छोरी उताबाट आउने हुन्छ। 7 तारिकको फेरि त्यो प्रोग्राममा नानी पनि हुन्छ होला सायद।
ए, हामी भनेपछि त्यो प्रोग्राममा भेट्न सक्छौँ होला।
हजुरले भेट्न सक्नुहुन्छ नेना थापालाई।
कराते नै हुन्छ नि, अब दिदीले चाहिँ अर्को पेसा रोज्नुभयो, तर तपाईँले चाहिँ आफ्नो बुवाले जे भन्नुभएको छ त्यही पेसा नै रोज्नुभयो, कराते नै, त्यही ताइक्वान्डोमै आउनुभयो होइन? तपाईँको कुनै इच्छा थियो अरूमा पनि जाने कि होइन?
बाबाले कहिले फोर्स गर्नु भएन सानोदेखि, मतलब बाबाले सबै स्पोर्ट्स गराउनु भयो स्कुलमा पनि, अनि त्यस्तो केही थिएन कि यही टाइकोन्डै गर्ने हो। मैले प्रोफेसनली आफै चुज गरेको टाइकोन्डो, अनि त्यस्तो त केही थिएन। मलाई डान्सिङ धेरै मन पर्थ्यो, आउट अफ ट्र्याक गएको थिएँ नि मैले भनेको थिएँ पहिला, त फेरि डान्सिङ गरेँ, तर त्यस्तो लागेन कि प्रोफेसनली मलाई करियर एज अ करियरमा बनाउन छ भनेर, त मैले आफै चुज गरेको।
यो अब एउटा लेडिजलाई त अलिकति गाह्रो पनि त हो नि होइन खेल्नको लागि स्पेसल्ली?
त्यो मलाई लाग्छ यो सबै माइन्डको कुराहरू हो। लेडीहरू सबभन्दा धेरै स्ट्रङ हुन्छन्, अनि यो कुरा त्यस्तो होइन कि लेडीहरूले गर्न सक्दैनन्। सो I think कि सबैले गर्न सक्छ यो मार्सल आर्ट।
एकदमै हामी चाहिँ लेडिजहरू भनेर कति पछाडि पर्ने गर्छौँ नि त होइन?
त्यस्तो मैले सोच्दिनँ। इनफ्याक्ट मैले मान्छेहरूलाई इन्सपायर गर्न चाहन्छु कि सिर्फ केटीहरूले यस्तो नसोचेर बसौँ कि केटीहरूले गर्न सक्दैन, everyone can do it.
आफ्नो बुवाले हुन्छ नि धेरै स्ट्रगल गर्नुभएको रहेछ सानैदेखि, तपाईँले सुनिसक्नु 11 वर्षमै उहाँ साथीको लैलैमा लाएर भारत जानुभएको रहेछ। अहिले तपाईँलाई यो लेभलमा पुऱ्याउनु भएको छ, यसको एकदम क्रेडिट त बुवालाई नै जान्छ होइन? के भन्न चाहनुहुन्छ बुवालाई?
मतलब मलाई एकदम प्राउड फिल हुन्छ कि म बाबाको छोरी हो भनेर, किन यति स्ट्रगल गर्नुभयो अनि त्यस्तो सिचुएसनमा हामीलाई कहिले राख्नु भएन, सबै कुरा पुऱ्याउनु भयो, अनि केही कमी थिएन, एकदम राम्रो स्कुलमा पढेको, अनि हाई क्लास एजुकेसन दिनुभयो, अनि सबै कुराहरू। अनि त्यस्तोमा मैले यही भन्छु कि मलाई एकदम प्राउड फिल हुन्छ कि म बाबाको छोरी हो भनेर।
पक्कै पनि यति धेरै सपोर्ट गर्नुभएको छ होइन, आफूले दुःख भोगे पनि छोरीहरूलाई कहिले पनि दुःखको महसुस गराउन फिलै गराउनु भएन।
मेरो बाबा दाई सबै फ्यामिलीहरू एकदम सपोर्टिभ छ कि मेरो लागि, अनि कसै कहिले पनि भन्दैन यो नगर्ने, सबै कुरामा मैले जो भन्छु त्यही सपोर्ट गर्नुहुन्छ कि। त एकदम प्राउड फिल हुन्छ कि बाबाले यति स्ट्रगल गर्नुभयो, अनि मैले फेरि बाबालाई हेरेर इन्सपायर हुन्छु कि अगाडि आफ्नो लाइफमा गर्नको लागि। त्यसै।
पक्कै पनि यो यहाँ चाहिँ यो कुरा सुन्दाखेरि हामी आफै नै कति इमोसनल हुन्छ कि तपाईँ हुन्छ नि बुवाबाट यति धेरै इन्सपायर हुनुहुन्छ कि यति धेरै सपोर्ट पनि गर्नुभएको छ र बुवालाई पनि हामीले मान्नुपर्छ किनभने छोरीलाई यति धेरै सपोर्ट गर्नुभएको छ होइन। आफूले दुःख गरेर पनि मेरो छोरीले चाहिँ दुःख पाउँदै नपाओस् र उसले भोग्नै नपरोस् भन्ने हिसाबले तपाईँ यसरी अगाडि बढिरहनु भएको छ। पक्कै पनि त्यहाँ तपाईँ पुगि नै सक्नु भएको छ, एउटा फादरले पाउनुपर्ने एचिभ गर्नुपर्ने सबै कुरा पाइसक्नु भएको छ। तपाईँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ हामी चाहिँ स्पेसल्ली।
हजुर
र भारतमा जाँदाखेरि धेरै मिस भयो होला आफ्नो देश त होइन, त्यहाँको भाषा नबुझ्दाखेरि फर्स्ट टाइम जाँदाखेरि र भन्नुभयो 300 रुपियाँ लिएर जानुभएको थियो हजुर फर्स्ट भारत जाँदाखेरि होइन, त्यो 300 रुपियाँ कहाँ कहाँ पहिला सुरु युज गर्नुभयो?
त्यही अब जसले लिएर जानुभएको थियो उहाँकै हातमा दिएको हो। अनि उहाँले सायद त्यसमा पुग्यो कि या त्यसबाट बच्यो कि जो पनि छ, मलाई त पुग्नु थियो। अनि पुगेँ, राम्रोसँग लैजानु भयो, एकदम केही गाह्रो भएन, ट्रेनमै लिएर जानुभएको। मसँग दुईवटा साथीहरू पनि थियो। अनि पुग्यो, उहाँ पुगेपछि जानु बित्तिकै मैले भनिसकेँ, मैले काम सुरु गरेँ। अनि ठिक छ, मलाई मार्सल आर्ट एकदम सोख थियो सुरुबाटै, म एउटा केही बन्छु। अनि मेरो पुरा फ्यामिलीहरू आर्मीमा हुनुहुन्थ्यो, गोर्खा रेजिमेन्टमा हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई अङ्कलहरूले दाइले बहुत सपोर्ट गर्नुहुन्थ्यो कि तिमी आर्मीमा आउनुपर्छ भनेर।
अनि गेम पनि मेरो कराते एकदम राम्रो खेल्थेँ म। अनि मैले फेरि म स्पोर्ट्समा यति उ छ, एउटा सपना थियो कि म एकचोटि ब्ल्याक बेल्ट लिन्छु अनि उसको बाद बल्ल मात्रै सोध्छु आर्मीको लागि भनेर त्यसरी गरेँ। अनि आर्मीको लागि धेरै कोसिस गर्नुभयो, म मानिनँ, मैले गर्दिनँ, म जोइन हुन्न आर्मीमा, म मेरो तरिकाले जिन चाहन्छु अनि म एउटा गेममा एउटा राम्रो लेभलको बनेर देखाउँछु भन्ने त्यो भयो।
गेम खेल्ने यस्तो इन्ट्रेस्ट थियो भने तपाईँले यहीँ नेपालमा पनि त खेल्न सक्नुहुन्थ्यो नि होइन?
सकिन्थ्यो होला अब सानोमै त्यही त, अब यहाँ त्यतिखेर यस्तो करातेको यस्तो अलिअलि मात्रै सुन्नमा थियो, तर यति थिएन त्यो टाइममा। हामी इन्डियामा गएर पनि मैले 6 महिना सालपछि मैले स्टार्ट गरेको, अनि त्यति चर्चा थिएन कि यो गेम कस्तो हुन्छ के हुन्छ भनेर, अब त्यो भएर सुरु गरिएन। अनि अब उता गएपछि त कामहरू पनि गरियो, अनि त्यही भएर यो गेम खेल्नै पर्छ। मलाई मेरो कामको हिसाबले मलाई अरूले पनि भन्थ्यो कि तिमी यस्तो काम हार्डवर्क गरेर अनि यो सिक्दाखेरि तिम्रो डाइट छैन, तिमीलाई यस्तो टिबी हुन्छ, यस्तो यस्तो बिमारी हुन्छ, खाना राम्रो छैन तिमीलाई, यसलाई त यस्तो डाइट चाहिन्छ, यस्तो यस्तो चिज खानुपर्छ, अनि त्यस्तो तरिकाले यो सिक्ने हो, त्यस्तो हुँदैन, नसिक छोड भन्थे। तर मैले मानिनँ कि म चाहे भोकै पनि भौँ या खाउँ म, तर सिक्छु, केही न केही म गरेर देखाउँछु भन्ने एउटा सपना थियो मेरो यो लाइनमा, यो मार्सल आर्टमा।
हजुर, त्यही सपना अहिले पुरा भएको छ होइन, बिस्तारै बिस्तारै।
हजुर,
ओके, सो त्यहाँ गएपछि अब हुन्छ नि, अब हाम्रो देशमा भइरहेको, नेपालमा भइरहेको गतिविधिहरू त पक्कै पनि फलोअप गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला। र पहिला र अहिले गेमको हेर्ने हो भने धेरै नै डिफ्रेन्ट देख्न सक्छौँ। पहिला गेमलाई हेर्ने नजर र अहिले हेर्ने नजर, कतिको खुसी लाग्छ जब भारतमा बसेर आफ्नो देशमा भइरहेको यो प्रगतिहरू हेर्दाखेरि?
धेरै खुसी लाग्छ। एउटा नेपाल सानो देश हो, भारतको लागि धेरै सानो देश हो, तर यति अगाडि छ ताइक्वान्डोमा, स्पोर्ट्समा, ताइक्वान्डोमा सबैभन्दा धेरै त बढी ताइक्वान्डोमै, किन मेरै फिल्ड हो, अनि धेरै अगाडि छ। एउटा सेकेन्ड कोरिया भनेर नेपाललाई चिन्छ। अहिले गेममा चाहिँ यति उ गर्नुभएको छ। अहिले सार्क गेम पनि नेपालमै भयो, अनि मेडल पनि धेरै नेपालले जितेको छ, मलाई धेरै खुसी छ, त्यही भन्छु म त।
धेरै खुसी लागेको छ आफ्नो देश।
हजुर,
नेपाली एथलिटहरूलाई कि पहिला मैले एसियन गेम्समा हेर्दाखेरि तिनीहरूको मैले हेरिरहेको पर्फर्मेन्स अनि यता पर्फर्मेन्समा एकदम डिफ्रेन्स छ त तिनीहरूले एकदम हार्डवर्क गरेको त मलाई राम्रो लाग्यो हेर्नको लागि। अनि मैले आशा गर्छु कि त्यसरी हार्डवर्क गरेर हामी यस्तै एक एउटा प्लेटफर्ममा गएर कम्पिट गर्न पाओस् भनेर।
पक्कै पनि। हजुर के भन्न चाहनुहुन्छ?
नै एकदम धेरै खुसी लाग्यो। अनि अब छोरीले त म एसियन गेममा छोरीसँग जान पाएन, छोरीको इन्डोनेसियामा गेम भएको थियो, अनि नानी मात्रै गएको थियो, म जान पाइनँ। अनि अहिले चाहिँ नानीले भन्थ्यो कि एसियन गेममा नेपालको टिम यसरी आएको छ भन्दा, अहिले पहिला उहाँको त्यो एक वर्ष पहिले देख्नु र अहिले देख्नुमा धेरै मैले पनि धेरै चिज देखेँ, धेरै मेहनत गरेर, मेहनत नगरिकन यति राम्रो पर्फर्मेन्स गर्न सक्दैन, राम्रो प्र्याक्टिकल गरेर उहाँहरू अगाडि बढ्नुभयो, अनि धेरै खुसी लाग्यो मलाई।
Thank you so much हजुरहरू कुरा गरिदिनु भयो, टाइम मिलाइदिनु भयो र हजुरलाई चाहिँ अझै धेरै धेरै बधाई र अझै हुन्छ नि ड्याडले भन्नुभएको छ नि अझै गर्न बाँकी छ भन्नुहुन्छ, धेरै प्रगति गर्नुहोला र thank you so much time मिलाइदिनु।
Thank you.
Thank you, धन्यवाद।